अहिले स्पेनले चाहिँ मोरक्कोबाट छिर्ने मुस्लिमहरूलाई चाहिँ भगाउने नयाँ उपाय लिएछ क्या। मुस्लिमहरूलाई चाहिँ यो बङ्गुरको मासु, सुँगुरको मासुले चाहिँ भगाइरहेछ हो। र जे गर्दा पनि रोक्न नसकिने, अब खेद्दा पनि नहुने, लौरोले हिर्काउँदा पनि नहुने, अनि लास्ट उपाय भने चाहिँ यो बङ्गुरको मासुले हान्नु थालेछ। बङ्गुरको मासुले हान्नु थालेपछि चाहिँ भागे रहेछन् मुस्लिमहरू। तर छिर्नु त अब छिर्नु नि 24 घन्टाभित्रमा अब 60,000 भन्दा मान्छे बढी छिरेछन्, कति 41 जना मान्छे मरिसकेका छन् अहिलेसम्म। बाफ्रे बाफ्रे बाफ्रे, अचम्मै गरेको यो त मान्छेहरू त यहाँनिर। अब बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर यो हेरौँ त ल, एउटा विकसित देशमा छिर्नको लागि चाहिँ मान्छेहरूले चाहिँ कस्तोसम्म गर्दो रहेछन् हो। 24 घन्टाभित्रमा 60,000, 60-70 हजार मान्छे चाहिँ घुसिसकेका छन् क्या। यति धेरै मान्छेहरूलाई यो अब पुरै समुद्रबाट पौडी खेलेर यो डुङ्गाहरू बोटहरू प्रयोग गरेर अब यहाँ चाहिँबाट चाहिँ स्पेनमा छिर्ने मान्छेहरूको ताँती। अनि अब यो हुन चाहिँ त्यहाँको अब गभर्मेन्टको नै कमजोरी देखिन्छ होइन। त्यहाँको गभर्मेन्टले चाहिँ सर्वोच्च अदालतले चाहिँ के भनेको रहेछ भने कोही व्यक्ति चाहिँ समुद्री ठाउँबाट चाहिँ तैरेर आयो भने, पौडी खेलेर आयो भने त्यसलाई चाहिँ फिर्ता पठाइने छैन, ससम्मान राखिनेछ भनेर चाहिँ अभिव्यक्ति दिएको रहेछन् होइन। त्यो अभिव्यक्ति पछि त मान्छेहरू त यी बाब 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 24 घन्टामा अब 60-70 हजार पुगिसकेको रहेछ त्यहाँ छिर्ने। लास्टमा त अब पुलिसले, सेक्युरिटीहरूले रोक्नु नसकेर, पुलिसले पनि रोक्नु नसकेर आर्मी बोलाउनु परेको रहेछ। आर्मीले पनि नसकेर लास्टमा यसरी सुँगुरको मासुले हान्नु परेको रहेछ। सुँगुरको, मुस्लिमहरूको त सुँगुरको मासु भनेको त, सुँगुर भनेको त एकदमै हराम हो नि त। फेरि सुँगुरको मासु त के छुनु देख्नु त परको कुरा, सुँगुर भनेर नाम सुन्नु पनि चाहँदैन यिनीहरूले, त्यत्तिको घृणा गर्छ क्या सुँगुर भनेपछि। मुस्लिमहरूले सुँगुर भनेपछि चाहिँ यति धेरै घृणा गर्छ कि नाम सुन्दा नै उनीहरूलाई त्यो घृणा हुन्छ क्या। त्यो छुने, हेर्ने, देख्ने त परको कुरा। अनि यसरी सुँगुरको मासु लास्ट केही नभएपछि बन्दुक हावाई हवाई फायरिङ पनि गरेछन् कति, र पनि के नहुने, लास्टमा सुँगुरको मासुले हान्नु परेछ है। सुँगुरको मासुले हानेपछि चाहिँ भाग्नु थालेछ क्या मुस्लिमहरू। अब यो त मोरक्को भनेको त पुरै मुस्लिम कन्ट्रीहरू, मोरक्कोबाट छिरेकोहरू यिनीहरू सबै। मोरक्कोबाट स्पेन छिर्नुको लागि चाहिँ आफ्नो परिवार, सबै परिवारै पनि उठेर हिँडेछन् क्या, घर खाली गरेर परिवार नै पुरै बच्चादेखि बडा बुढापाका सबै यसरी लागेछन् क्या मान्छेहरू। अनि यसरी चाहिँ स्पेन छिरेर अब स्पेनको त भविष्य नै खतरनाक बन्यो नि अब त होइन। अब यो स्पेनको भविष्य त खतरनाक देखियो नि त अब त। अब त्यहाँनिर यो यिनीहरू पुगेर त्यहाँ तोडफोड सुरु गरिसकेको अवस्था छन्। अब त्यहाँनिर पुगेर अब रोजगारीको कुराहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। अब मान्छे हो, खानुपर्छ होइन, अब बस्नुपर्छ, हरेक कुरा स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर आजको जमानामा त अब सबै कुराहरूको आवश्यकता छ। घाँस बाँस कपास भन्ने त छँदैछ। त्योभित्र यत्रो मान्छे चाहिँ एकैचोटि गएर त्यो सबै कुरा पाउने सम्भव पनि हुँदैन। एकपटकको लागि त भोकमरी नै लाग्ने अवस्था हुन्छ। भोकमरी लाग्ने अवस्था आइसकेपछि मान्छेले जुनसुकै हद पार गर्छ क्या, चोरीदेखि लिएर हत्यादेखि लिएर हरेक कुराहरू चाहिँ लुछाचुँडी सबै कुरा हरेक कुरा चाहिँ यो भोकमरी लागिसकेपछि हद सीमा पार गर्छ क्या मान्छेले। अनि त्यहाँको शान्ति सुरक्षादेखि लिएर होइन, अब स्पेन भनेको त युरोपको एउटा प्रतिष्ठित देश हो, विकसित देश हो, विश्वमै नाम चलेको देश हो। त्यस्तो ठाउँमा यो 60-70 हजार चाहिँ एक रातमा छिर्दाखेरि अब त्यहाँको वातावरण कस्तो होला त? अब या स्पेनले चाहिँ त्यो एउटा देशले त्यो नेसनलले चाहिँ त्यो धान्न सक्छ होला त? त्यो राष्ट्रले चाहिँ धान्न सक्छ होला त? अब यिनीहरू त छिर्नु त छिरै, अब यिनीहरूलाई त खानपान सबै कुरो चाहियो। अब त्यहाँ गएर त अब यिनीहरूले त्यो खानेकुराहरू बोकेर गएको त हुँदैन होइन। त्यो खानेकुराहरू अब टन्नै पैसा बोकेर गएको पनि हुँदैन नि यिनीहरू भनेको। त्यहाँ गएर चाहिँ कमाएर यताउता गएर खाने हो। ल पैसै लगेर गएको भए पनि त्यहाँ त एकचोटि अब त्यो के अरे सप्लाईले त थेक्दैन त्यहाँनिर त होइन, खानेकुराको सप्लाईहरू त्यो कुराले त थेक्दैन।
बाफ्रे बाफ्रे, सबैभन्दा रोचक चाहिँ यो सुँगुरको मासुले हानेको कुरा चाहिँ मलाई हानेर खेदाएको चाहिँ साह्रै रोचक लाग्यो क्या। अनि अर्को कुरा त्यो यसरी जाँदैछन् होइन, यो सबै भिडियोहरूमा यहाँ प्रष्ट देखिन्छ। सबैभन्दा रोचक लागेको यो सुँगुरको मासुले हान्नु परेको रहेछ क्या झटारो। यो बन्दुकले नहुने नसकेको कुरा, लाठी चार्जले नसकेको कुरा, अब समातेर हत्कडी लाएर दुनियाँदारी अब कुटेको छन् र पनि भए छैनन् होइन, लास्टमा यो सुँगुरको मासुले झटारो हान्नुपर्ने अवस्था आएर रहेछ।